कुरा गऱ्यौँ होइन।
प्रमुखसँग अमिर महादेवज्यूसँगै कुरा भयो तपाईँको।
तर बाँकी जनप्रतिनिधिसँग त्यो ढङ्गले कुरा गरेनौँ, तर उहाँहरूको चाहिँ
जस्तो मैले भन्न खोजेको सङ्घीय संसद योगेश भट्टराईजीसँग कुरा गर्नुभयो।
कुरा भएको छैन
प्रहरीले यो एकजना त्यो होटल उसकै ताप्लेजुङको खगेन्द्र फेम्बोको होटलबाट सीसीटीभी फुटेज निकाल्यो भन्ने कुरा, यो कुरा के तपाईँहरूले पाउनुभयो?
होइन। यो गुनासो हामीले सुन्यौँ होइन, गुनासो सुन्यौँ, त्यहाँ सीसीटीभी फोडेर अनि अरू खालको चाहिँ एउटा
हजुर, गुनासो तपाईँहरूले स्थानीयबाट सुन्नुभएको हो कि त्यो प्रदर्शन?
होइन
ए ए
होटेलमा हामीले कुरा गऱ्यौँ। जे कारणले यो विवाद सिर्जना भयो नि, यस्तो विवाद फेरि कहीँ पनि होइन कुनै पनि विषयमा सिर्जना नहोस् भन्नको लागि राज्यले अतिरिक्त दायित्व चाहिँ वहन गर्नु पऱ्यो कि होइन। तर अब यसमा बाहिरभित्र भन्ने कुरा त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन, किनभने लिम्बू समुदाय त फिजारिएर बसेको छ होइन, त्यहीँ मात्रै पनि छैन।
हजुर हजुर,
त्यसैले हिजो चाहिँ त्यहाँ ताप्लेजुङ होला, अहिले काठमाडौँ आएको होला, अथवा चाहिँ तपाईँको युके गएको होला, अमेरिकामा होला, जहाँसुकै भए पनि भावनात्मक हिसाबले त्यो एउटा खालको होइन त्यो समुदायलाई बिलोङ गर्ने व्यक्तिले पनि चासो राख्न सक्छ।
हजुर हजुर। Outsider talk. नमस्ते दर्शकवृन्द, आउटसाइडर टक हेरेर बस्नुभएको तपाईँहरू सबैलाई स्वागत छ। आज हामीले पाथिभरा मन्दिर केबल कार परियोजना को सम्बन्धमा विभिन्न बजारमा वाद विवादहरू निक्लिराख्दाखेरि चाहिँ विभिन्न पक्ष केबल कार बनाउनुपर्छ र केबल कार बनाइनु हुँदैन भन्ने दुवै पक्षकोबाट आफ्नो कुराहरू आइरहेका छन् सञ्चार माध्यममा। त्यसमध्ये पनि अब यसलाई सन्तुलित ढङ्गबाट सरकार कोही त नभनौँ तर मानवाधिकारवादी पाँचवटा संस्थाहरूको चाहिँ एउटा टोली चाहिँ केही साता अघि पाथिभरा अथवा मुकुमलुङको भ्रमणमा जानुभएको थियो। उहाँहरूको 5 दिन बसाइ पछाडि उहाँहरूले एउटा प्रतिवेदन निकाल्नु भएको छ यो 8 पेजको। तपाईँहरूलाई यो पनि भनिदिउँ कि यो एउटा संयुक्त अपिल को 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 पदाधिकारीहरू हुनुहुन्थ्यो भनेर पनि म एकचोटि तपाईँहरूलाई भन्छु। राजु प्रसाद चापागाई संयोजक जवाफदेहिता निगरानी समितिको हुनुहुन्छ, जो अहिले यहाँ हामीसँग आफ्नो कुराहरू राख्नको लागि आउनुभएको छ, हामीले बोलाएका छौँ उहाँलाई। निराजन थपलिया निर्देशक एमनेस्टी इन्टरनेसनल, रुक्मिणी महर्जन अध्यक्ष न्याय तथा अधिकार संस्था जुरी नेपाल, विकास बस्नेत निर्देशक एडभोकेसी फोरम नेपाल, विजय गौतम कार्यकारी निर्देशक अनौपचारिक क्षेत्र केन्द्र इन्सेक भनेर उहाँहरूले लेख्नु भएको छ। सबैभन्दा पहिला चाहिँ अब म सरलाई नै, राजु सरलाई नै स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
हजुर सर, यहाँहरू कहिले जानुभएको थियो र कसरी जानुभयो, यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
हामी एक हप्ता अगाडि मात्रै हो, धेरै समय भएको छैन, हप्ता 10 दिन भयो होला होइन।
हजुर,
त्यहाँ उल्लेख पनि हामीले गरेका छौँ। मलाई ठ्याक्कै एक्ज्याक्ट डेट चाहिँ अहिले याद भएन।
ज्यू ज्यू, हजुर हजुर
हामी यस्तो हो, अब यो विषयमा त लामो समयदेखि हामीले काठमाडौँमा विभिन्न खालको चाहिँ न्यारेटिभहरू मिडिया मार्फत सुन्दै पनि आएको, तर पछिल्लो क्रममा अलिकति हेर्दाखेरि केही हिंसात्मक घटनाहरू पनि घटेको होइन, प्रहरीले पनि बल प्रयोग गरेको र उताबाट पनि अलि यो बढी आक्रामक हुँदै गएको, विभिन्न समूहहरू चाहिँ जोडिँदै पनि गएको यसमा।
हजुर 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 हजुर
त्यो भएको हुनाले के रहेछ त यो अलिकति हामीले ग्याप देख्यौँ कि बिचमा।
हजुर
यो स्वतन्त्र मानवाधिकारको एउटा परिप्रेक्ष्यबाट चाहिँ यसलाई हेरिएको, विश्लेषण गरिएको अवस्था हामीले पाएनौँ होइन।
हजुर।
त्यो भएको हुनाले हामी चाहिँ फिल्डमै गएर हेरौँ न एक फेरि।
यहाँहरू त्यो जान, हजुर हजुर,
एउटा त अब पाथिभरा आफैमा एक खालको पवित्र स्थल होइन, त्यो दर्शनीय स्थल, त्यहाँ जाने सबैलाई चाहिँ मन पनि हुन्छ होइन, त्यहाँ पनि पुगौँ र सँगसँगै सरोकारवालाहरूसँग छलफल पनि गरौँ, स्थानीय बासिन्दाहरूको पनि के रहेछ यो बारेमा होइन अभिमत, उहाँहरूको धारणा।
ज्यू हजुर। यहाँहरूले गएपछि को कोसँग कुरा गर्नुभयो सर?
अब हामी कस्तो छ भन्दाखेरि अब केबल कार पक्षधर पनि कतिपय अब केबल नो केबल कार भनेर जसरी आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरूको व्यक्तिहरू कतिपय घाइते भएर चाहिँ होइन विभिन्न पीडा भोगेको त्यो बिचमा होइन, उहाँहरू कोही हिरासतमा परेको चाहिँ व्यक्तिहरू, त्यसपछि प्रहरीको प्रमुख जिल्ला होइन जिल्ला प्रहरी कार्यालयको प्रमुखज्यू, त्यसपछि प्रमुख जिल्ला अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घ ताप्लेजुङको चाहिँ पदाधिकारी, पत्रकार महासङ्घको पदाधिकारी होइन, मानवाधिकार कर्मीहरू, त्यसपछि अब यो निर्माण व्यवसायी जो संलग्न हुनुहुन्थ्यो उहाँ चाहिँ देखि लिएर स्थानीय जो जोसँग हामी चाहिँ त्यहाँ होइन सम्पर्क गर्न सक्छौँ, कुराकानी गर्न हामी समयले चाहिँ भ्याउँछौँ, उहाँहरूसँग पनि हामीले कुरा गऱ्यौँ र त्यसपछि माथिसम्म गएर त्यो एउटा अब्जर्भेसन गर्ने, अवलोकन गर्ने मौका पनि भयो।
हजुर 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 हजुर, ज्यू ज्यू, हजुर हजुर हजुर। हजुर।
र हामी 3 दिन चाहिँ त्यहाँ बितायौँ 5वटा संस्थाको तर्फबाट गएर।
हजुर।
त्योभन्दा अगाडि काठमाडौँमा पनि यो विषयमा चाहिँ अध्ययन गरिरहेको कतिपय मुद्दा पनि हालिराख्नु भएको छ होइन, लाहोर नेप संस्थाबाट सर्वोच्च अदालतमा।
हजुर। हजुर।
त्यस्तै अरू पनि यहाँ चाहिँ काठमाडौँमै बसेर यो विषयमा चाहिँ एक्टिभिजम होइन देखाइराख्नु भएको, विरोधमा संलग्न भएको अथवा यो विषयलाई चाहिँ उठाइराख्नु भएकोहरूलाई पनि हामीले चाहिँ भेट्यौँ।
हजुर।
त्यो बाहेक चाहिँ लगानीकर्ता होइन जो चन्द्र ढकालज्यू हुनुहुन्छ, आइएमई ग्रुपको चाहिँ अध्यक्ष, उहाँ लगायतलाई पनि हामीले भेट्यौँ होइन।
हजुर। हजुर।
यथाशक्य हाम्रो प्रयत्न के रह्यो भने सबैसँग छलफल गरौँ, सबैको चाहिँ पर्सपेक्टिभ चाहिँ बुझौँ र यो विषय यो ढङ्गले चाहिँ होइन यो द्वन्द्व सिर्जना हुने गरी यो चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने नै।
हजुर। जब तपाईँहरू ताप्लेजुङ पुग्नुभयो, तपाईँहरू चाहिँ पाथिभरा मुकुमलुङ पुगिसक्नु भएपछि त्यहाँ चाहिँ के भनिएको छ भनेर बाहिर बजारमा छ भन्दाखेरि चाहिँ बाहिरको मान्छेहरू आएर त्यो केबल कार बनाइनु हुँदैन, नो केबल कार भनेर बाहिरको मान्छेहरू आएर ताप्लेजुङको विकास विरोधी गर्नका लागि विरोधीहरू एकत्रित भएर यो राजनीतिक ऋषि भिसादियो भनेर भन्नुभएको कुरा अमिर त्यहाँको फुङलिङ नगरपालिकाको मेयर अमिर महादेवज्यूले भन्नुभएको कुरा पनि सुनियो सञ्चार माध्यममा। खास तपाईँहरूले के पाउनुभयो त्यो त्यहाँ गएपछि?
हजुर, मैले अघि छुट्याएँ, हामीले अमिर महाजनज्यू त्यहाँको नगर प्रमुखज्यूलाई पनि भेटेका थियौँ होइन, उहाँसँग पनि कुरा भएको थियो।
हजुर। हजुर। हजुर।
त्यस्तै खालले विभिन्न होइन भाष्यहरू हामीले यहाँ काठमाडौँमा बसेर मिडियामा देखेको हुनाले पनि हामी गएको हो होइन।
हजुर। हजुर।
कोही चाहिँ हुनुपर्छ भन्ने, कोही हुनु हुँदैन भन्ने होइन, आफ्नो आफ्नो खालको चाहिँ भाष्यहरू आएको कारणले गर्दाखेरि पनि हामी त्यहाँ गएको हो होइन। अब यो बाहिरभित्र भन्दा पनि त्यो एक हिसाबले चाहिँ अब सबैको साझा होइन तीर्थस्थलको रूपमा त्यो अगाडि बढेको छ, त्यो पनि फ्याक्ट हो। तर सँगसँगै त्यहाँ चाहिँ परम्परागत तरिकाले बसोबास गर्ने चाहिँ आदिवासी समुदाय भनेको चाहिँ होइन लिम्बू समुदाय नै हो होइन, त्यसमा पनि कुनै विवाद छैन।
हजुर। हजुर।
त्यसैले त्यो समुदायको बढ्ता चाहिँ त्यहाँ होइन सानिध्यता, उनीहरूको चाहिँ कनेक्सन, उनीहरूको त्यसमा चाहिँ बढी सरोकार हुनु स्वाभाविकै हो। अरू पनि जनजातिहरूको पनि त्यहाँ चाहिँ बसोबास होला, अरू पनि होइन नन लिम्बू समुदायको पनि बसोबास छ होइन, त्यो पनि लामै समयदेखि होला।
हजुर। हजुर।
तथापि होइन एउटा चाहिँ फ्याक्ट के हो भने त्यो एरियामा चाहिँ शताब्दीौँदेखि होइन लिम्बू समुदाय बसोबास गरेको छ, उनीहरूको चाहिँ बहुल एउटा चाहिँ बसोबास रहेको क्षेत्र हो। त्यसैले अझ बढी उनीहरू चाहिँ त्यो बारेमा संवेदनशील हुनु होइन, उनीहरूले सरोकार राख्नु, त्यो विषयमा चाहिँ कुरा उठाउनु होइन, त्यो विकास परियोजनाले हाम्रो संस्कृति धर्ममा के पर्छ भनेर त्यो चाहिँ अलिकति सशङ्कित हुनु, त्यो समुदायको परिप्रेक्ष्यबाट त्यो चाहिँ स्वाभाविक नै हो होइन, त्यो अस्वाभाविक होइन।
हजुर। हजुर।
हामीले हाम्रो त्यो निष्कर्ष पनि त्यही हो होइन।
हजुर।
तर अब यसमा बाहिरभित्र भन्ने कुरा त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन, किनभने लिम्बू समुदाय त फिजारिएर बसेको छ होइन, त्यहीँ मात्रै पनि छैन।
हजुर। हजुर।
त्यसैले हिजो चाहिँ त्यहाँ ताप्लेजुङ होला, अहिले काठमाडौँ आएको होला, अथवा चाहिँ तपाईँको युके गएको होला, अमेरिकामा होला, जहाँसुकै भए पनि भावनात्मक हिसाबले त्यो एउटा खालको होइन त्यो समुदायलाई बिलोङ गर्ने व्यक्तिले पनि चासो राख्न सक्छ।
ज्यू ज्यू। हजुर।
त्यसैले चासो चाहिँ जेन्युन हो कि होइन भन्ने कुरा चाहिँ मेजर हो कि चासो र सरोकार चाहिँ सही हो कि होइन, होइन इलामकोले उठायो कि अथवा ताप्लेजुङकोले उठायो कि अथवा अर्को पाँचथरकोले उठायो कि भन्ने कुरा भन्दा पनि होइन यो विषय चाहिँ वास्तवमा के हो त, के कारणले विवाद सिर्जना भएको छ होइन, अनि यो विवाद पछाडिको चाहिँ कुनै त्यो खास आधार कारणहरू छ कि छैन होइन, र यो चाहिँ जेन्युन हो कि होइन यो कन्सर्न होइन, राज्यको तर्फबाट त्यहाँ चाहिँ विकास परियोजना लिएर जानको लागि स्वीकृति दिँदाखेरि र पालिकाले पनि होइन त्यो चाहिँ सङ्घ र त्यसपछि पालिकाले स्वीकृति दिँदाखेरि होइन यो सबै प्रक्रियामा चाहिँ कहीँ त्रुटि कमजोरी भयो कि होइन, के कारणले विरोध भइरहेको छ यो विषयमा चाहिँ जोसुकैले उठाए पनि होइन, सार्वजनिक सरोकारको विषयमा त यो लिम्बू समुदायको मान्छे पनि चाहिँदैन, अरू जोसुकैले पनि यसलाई च्यालेन्ज गर्न सक्छ होइन।
हजुर। हजुर।
यो त पब्लिक कन्सर्नको विषय भयो नि त होइन।
हजुर।
इभन संविधानमा पनि हामीले त्यो ओपन गरेका छौँ, सार्वजनिक सरोकारको विषयमा जुनसुकै नेपाली नागरिकले पनि हैन, कन्सर्न देखाएर तपाईँको चाहिँ मुद्दा पनि सर्वोच्च अदालतमा अथवा उच्च अदालतमा लिएर जान सक्छ भनेर संविधानले नै त्यो ओपन गरे बेला त्यो विषयमा चाहिँ अब कहाँको मान्छेले चाहिँ यसलाई उठायो भनेर हेरिरहनु जरुरी छैन कि।
हजुर।
तर त्यो उठाएको विषय चाहिँ सही हो कि होइन, त्यसको पछाडि जेन्युन चाहिँ कारण छन् कि छैनन्,
सार्वजनिक चासोको विषय हो कि होइन?
होइन, त्यो ढङ्गले चाहिँ हेरिनु पर्थ्यो, त्यो देखिएन होइन।
हजुर
अलिकति यसलाई सेक्युरिटी एप्रोचबाट मात्रै डिल गर्न खोजेको जस्तो देखियो होइन।
हजुर। अँ
शान्त सुरक्षा दिएर त्यसपछि त्यो सुरक्षा घेराभित्र यसको निर्माणलाई चाहिँ सम्पन्न गर्ने ढङ्गको त्यो चाहिँ एप्रोच लिएको देखियो होइन। विवादको कारणलाई चाहिँ होइन त्यसलाई निवारण गर्ने होइन, त्यसलाई चाहिँ खोजेर संवादको माध्यमबाट त्यसलाई चाहिँ एउटा सहमतिमा पुर्याएर निर्माण अगाडि बढाउने भन्दा पनि स्वीकृति दिइसकियो, अब यो चाहिँ निर्माण हुनुपर्छ जसरी पनि होइन। सुरक्षाकर्मीहरू तैनात गरेर भए पनि यो चाहिँ सुरक्षा घेराभित्र भए पनि यसलाई सम्पन्न गर्नुपर्छ भन्ने दिशामा चाहिँ अगाडि बढेको चाहिँ हामीले देख्यौँ होइन, सङ्घ र त्यसपछि स्थानीय सरकार। त्यसैले यो चाहिँ होइन यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि निर्माण त सम्पन्न होला, त्यसपछि पनि त सञ्चालनको कुरा होला नि त। यसलाई त निजी क्षेत्रको लगानी त्यो पनि रियर छ नि अहिले।
हजुर।
मान्छे धेरैजसो तपाईँको खालि व्यापार गरेर पैसा कमाउने, इन्डियाबाट अथवा कहाँबाट सामान होइन आयात गर्ने, त्यो बेच्ने, त्यसपछि चाहिँ कमाउने होला, अथवा नेपालबाट निर्यात गर्ने कमाउने होला होइन। यो ढङ्गको विकास परियोजनाका लागि लगानी गर्ने मान्छेको पनि अहिले चाहिँ अभाव छ। यस्तो अवस्थामा तपाईँको राज्यको एप्रोचको कारणले गर्दाखेरि निजी क्षेत्रकै लगानी पनि जोखिममा पर्ने स्थिति के होइन। त्यो परियोजना नै आफैमा कस्तो होला, जसलाई चाहिँ स्थानीय समुदायले चाहिँ ओन गरेको छैन, समुदाय नै त्यो बारेमा विभाजित छ होइन, उनीहरूको दृष्टिकोण चाहिँ विभाजित छ होइन।
ज्यू।
अनि सेक्युरिटी सुरक्षा घेराभित्र राखेर त्यसलाई चाहिँ निर्माण सम्पन्न गरियो भने पछिल्लो त्यो सञ्चालन अथवा त्यसको लामो समयसम्मको कार्यान्वयनको अवस्था पनि कस्तो होला होइन, त्यो त सहज नहुन सक्छ नि त। त्यसलाई त त्यो लगानी पनि जोखिममा पर्ने स्थिति हुने भयो।
अँ
त्यसैले यो समग्रमा समष्टिगत रूपमा चाहिँ यसलाई अध्ययन गरेर के गर्ने भन्नेतर्फ चाहिँ जिम्मेवार निकाय पदाधिकारीहरू चाहिँ गएको हामीले देखेनौँ होइन।
अँ
जनप्रतिनिधिहरू पनि हुनुपर्छ र हुनु हुँदैन भनेर भोट हाल्ने होइन, उनीहरूको त भूमिका अलिकति सहजीकरण गर्ने खालको, संवाद गर्ने खालको होइन, एउटा डायलगको चाहिँ वातावरण बनाउने हुनुपर्ने नि त। त्यसपछि यसको समाधान खोजेर के गर्दाखेरि चाहिँ स्थानीय जनताको पनि त्यो ओनरसिप, समुदायको पनि ओनरसिप चाहिँ रहन्छ। उनीहरूले नि यो हाम्रा लागि हो, यसले हाम्रो संस्कृतिलाई चाहिँ कहीँ पनि दखल पुर्याउँदैन होइन, यो त्यहाँ पहुँच पुर्याउनलाई मात्रै हो, सहज तरिकाले जान सकियोस् भन्ने पर्यटनको लागि मात्रै हो। जथाभावी चाहिँ तपाईँको कमर्सियल होइन एक्टिभिटी गरेर त्यो चाहिँ नाफामूलक अनि त्यसको महिमालाई घटाउने काम हुँदैन भन्ने कुरा त त्यो पहिला कन्भिन्स हुनु पऱ्यो नि त होइन, स्थानीय समुदाय पनि त्यहाँको जनताहरू पनि
तपाईँ यो अन्तर्वार्ता मलाई के लाग्छ भन्दाखेरि अन्तर्वार्ता हामीले किन पनि रेकर्ड गऱ्यौँ भने तपाईँहरू जस्तो मानवाधिकार अथवा समाजलाई समन्वयकारी भूमिका निर्वाह गर्ने संस्थाहरूले यो दुवै विवादमा यो ठिक हो कि होइन दोस्रो कुरा हो, तर यसले निर्माण गरेको विवादले हाम्रो शान्ति सुरक्षा र समुदायमा चाहिँ विखण्डन ल्याउँछ भने त्यो यहाँहरू जस्तो समन्वयकारी संस्थाहरूले भूमिका खेल्नुपर्छ भनेर यहाँहरूसँग विशेष गरेर तपाईँहरूसँग यो संवाद गर्ने प्रयत्न गरिएको हो। अब म तपाईँलाई यहाँ एउटा प्रश्न सोध्छु। चन्द्र ढकालजी देशकै प्रतिष्ठित उद्योगपति हुनुहुन्छ, उहाँको निजी लगानीले देशको समृद्धिमा भूमिका पनि खेलेको छ, जो कुरा हामीलाई विविधै पनि छ। तर यो केबल कार बनाउने कुरामा समुदाय नै विभाजित भएर केबल कार चाहिन्छ र चाहिँदैन भनेर दुईटा पक्षमा विभाजित हुँदै गर्दाखेरि यो केबल कार जसरी बनाइयो यसको डिपिआर नै राम्रोसँग गरिएको छैन, सरकारको स्टेक होल्डर मन्त्रालय अथवा निकायहरूसँग गरिएको छैन भन्ने पनि कुरा आयो। तपाईँहरूले यो विषयमा के कन्सर्न राख्नुभयो, कतै बुझ्नुभयो?
होइन। यस्तो त्यो बारेमा पनि हामीले त्यहाँ प्रश्न उठाएका छौँ। कतिपय सन्दर्भहरू त जग्गा खरिददेखि नै जोडिएको छ होइन, सस्तोमा जग्गा खरिद गरेर पछि चाहिँ यो ट्रान्सफर हुँदै जाँदाखेरि एकदमै चाहिँ नपोताइँदो तरिकाले त्यो मूल्य चाहिँ बढेको भन्ने खालको पनि कुराहरू छ होइन।
हजुर।
अब यहाँ चन्द्र ढकालजी निजी क्षेत्रको मैले त्यति ठुलो उहाँहरूको कारणले आएको समस्या हो भन्ने मलाई लाग्दैन। यो चाहिँ राज्यकै चाहिँ फेलियर हो क्या। राज्यले आफ्ना यसका अब्लिगेसन पनि छ, अहिले म कुरा गरौँला होइन।
ज्यू।
सामान्यतया विकास परियोजनाहरू लिएर जाँदाखेरि वातावरणीय परीक्षण गर्ने, प्रारम्भिक वातावरणीय परीक्षण भन्छ IEE होइन, EIA वातावरणीय प्रभाव मूल्याङ्कनको कुराहरू छ होइन वातावरण सम्बन्धी कानुनमा। यो प्रक्रियालाई चाहिँ एउटा पुरा गरेर होइन के प्रभाव पर्छ त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने ढङ्गले अगाडि बढाउने त्यो व्यवस्था पनि छ होइन।
हजुर।
तर अतिरिक्त जहाँ चाहिँ आदिवासी समुदायको थातथलो अथवा त्यहाँ चाहिँ परम्परागत रूपमा बसोबास हुँदै आएको क्षेत्र छ नि, त्यसका हकमा चाहिँ त्यतिले मात्रै पुग्दैन। अतिरिक्त त्यो समुदायसँग चाहिँ परामर्श गर्ने, त्यो निर्णय प्रक्रियामा उनीहरूको सहभागिता खोज्ने, त्यो पनि अर्थपूर्ण परामर्श र त्यसपछि सहभागिता खोज्ने त्यो राज्यको दायित्व चाहिँ रहन्छ।
हजुर।
त्यो भनेको किन भन्दाखेरि ILO 169 को कुरा नि, नेपालले त अनुमोदन गरेको छ त्यसलाई होइन।
हजुर।
अन्तर्राष्ट्रिय श्रम सङ्गठनको यो चाहिँ जुन महासन्धि छ आदिवासी जनजातिहरूको चाहिँ अधिकार सम्बन्धी, जसलाई हामी ILO 169 भन्छौँ होइन, त्यसले चाहिँ एउटा अब्लिगेसन राज्यलाई दिएको छ। अनि त्यो महासन्धि चाहिँ नेपाल कानुन सरह लागू पनि हुन्छ नेपालमा
तपाईँले यो पनि हाम्रो दर्शकलाई बताइदिनु पर्ने हुन्छ, ILO 169 भनेको के हो भनेर हाम्रो दर्शकलाई त्यो पनि भनिदिनु पर्ने हुन्छ।
होइन। यो एउटा चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन जसले ILO भन्छौँ हामी होइन, उसको चाहिँ एउटा तत्त्वावधानमा अथवा उसको इनिसिएसनमा होइन ग्रहण गरिएको एउटा महासन्धि हो त्यो चाहिँ होइन।
हजुर।
त्यसलाई चाहिँ नेपालले अनुमोदन पनि गरेको छ, हामीले यसलाई मान्छौँ भनेको छ।
हजुर।
यसले चाहिँ आदिवासी जनजातिका अधिकारको बारेमा चाहिँ कुरा गर्छ, खास गरी प्राकृतिक स्रोत साधन होइन, उनीहरूको चाहिँ एउटा जुन खालको संस्कृति सम्पदा होइन त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने, उनीहरूको पहुँचलाई कसरी चाहिँ होइन कायम राख्ने, त्यसलाई मान्यता दिने भन्ने कुरा हो। अनि उनीहरूको जीवनलाई चाहिँ एफेक्ट गर्ने खालको विकास क्रियाकलापहरू हुँदाखेरि होइन उनीहरूसँग परामर्श गर्ने कुरा, त्यसपछि उनीहरूको सहभागिता खोज्ने कुरा होइन, उनीहरूको फ्री प्रायर इन्फर्म कन्सेन्ट चाहिँ खोज्ने कुरा कतिपय सन्दर्भमा होइन, त्यो समुदायलाई नै विस्थापन गर्ने त्यस्तो स्थिति रह्यो भने।
हजुर। हजुर।
त्यसैले यसले चाहिँ सर्टेन एउटा हामीले के बुझौँ भने यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुन हो, नेपालले यसलाई मानेको छ।
ज्यू, ज्यू। हजुर।
2008 देखि होइन संसदले अनुमोदन गरेर यसलाई मान्यता दिएको छ। मान्यता दिइसकेपछि यसका चाहिँ होइन सर्टेन दायित्वहरू छ नि नेपालले, प्रतिबद्धताहरू, त्यसलाई पनि पालना गर्नु पर्यो।
हजुर।
त्यो पालना गर्दाखेरि के चाहिँ गर्नु पर्यो भने आदिवासी जनजाति समुदायको होइन एउटा परम्परागत थातथलो अथवा उनीहरू बसोबास क्षेत्र त्यहाँ चाहिँ विकास परियोजना लिएर जाँदाखेरि अतिरिक्त दायित्व पनि राज्यले चाहिँ वहन गर्नु पर्यो कि। मैले के भनिरहेको छु भने त्यो EIA अथवा IEE गर्ने एउटा प्रक्रिया त्यो चाहिँ छँदैछ, त्यो नर्मल जहाँसुकै पनि गर्नु पर्यो,
छँदैछ। जुनै पनि विकास निर्माण परियोजना गर्दा त्यो गर्नु पर्यो।
जुनसुकैमा पनि गर्नु पर्यो।
तर
तर जहाँ चाहिँ आदिवासी जनजातिको चाहिँ बसोबास क्षेत्र छ त्यहाँ चाहिँ विकास परियोजना लिएर जाँदाखेरि अतिरिक्त त्यो समुदायसँग होइन परामर्श गर्नु पर्यो, उनीहरूको सहभागिता खोज्नु पर्यो निर्णय गर्नुभन्दा अगाडि त्यो प्रक्रियामा होइन राय बुझ्नु पर्यो। त्यसको लागि एउटा छुट्टै मेकानिजम पनि चाहियो, छुट्टै एउटा संयन्त्र हुनु पर्यो।
ज्यू।
जस्तै अब हामीले यसमा अलिकति इन्डिकेट पनि गरेका छौँ, आदिवासी जनजाति आयोग छ, उसलाई पनि त्यो जिम्मेवारी दिन सकिन्छ। ल न आयोगले गएर चाहिँ त्यो यो विषयमा चाहिँ यो विषयमा के छ त समुदायको होइन राय, उनीहरूको ओनरसिप रहन्छ कि रहँदैन यो विषयमा, अथवा कुन मोडालिटीमा त्यो चाहिँ विकास परियोजना लिएर जाँदाखेरि समुदायले त्यसलाई ओन गर्छ।
हो, यो रिपोर्टमा त्यो भन्नुभएको छ। हजुर।
मोडल त धेरै हुनसक्छ नि त होइन, प्राइभेट निजी क्षेत्र गएर आफ्नै लगानीमा चाहिँ गर्ने हुनसक्छ, निजी र सार्वजनिक होइन त्यसलाई मिलाएर पब्लिक प्राइभेट चाहिँ पार्टनरसिपमा हुनसक्छ होइन, सरकारी नै मात्रै पनि हुनसक्छ त्यो परियोजना, सरकारले बजेट छुट्याएर होइन, अनेक खालको मोडालिटी हुनसक्छ नि त होइन। के गर्दाखेरि त्यो चाहिँ समुदायले त्यसलाई बढ्ता ओन गर्छ र दिगो चाहिँ लाभ पनि हुन्छ समुदायलाई होइन। त्यो मोडालिटीको बारेमा पनि एउटा छलफल हुनसक्छ होइन, परामर्श हुनसक्छ। त्यसरी आएको चाहिँ के हुन्छ भन्दाखेरि एउटा दिगो पनि हुने भयो। त्यो दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण, एउटा त्यो समुदायको चाहिँ अपनत्व होइन, दोस्रो चाहिँ जुन लिम्बू धर्म होइन, संस्कृति परम्परा आध्यात्मिक एउटा चाहिँ जीवनशैली होइन, त्यसलाई पनि त्यसलाई चाहिँ असर नगरोस् त्यो पनि निरन्तर चाहिँ त्यो कायम हुँदै जाओस् होइन, विकासको कामले गर्दाखेरि त्यसलाई चाहिँ असर गर्ने होइन, नकारात्मक चाहिँ असर गर्ने स्थिति पनि नहोस् भन्ने दुईवटा त्यो कन्सर्न जस्तो देखिन्छ होइन हेर्दाखेरि सबैको।
हजुर हजुर हजुर।
त्यसैले त्यो कुरा चाहिँ सुनिश्चित हुने गरी होइन गर्ने सन्दर्भमा चाहिँ अलिकति समुदायसँग परामर्श समयमा नै गर्ने, सहभागिता खोज्ने होइन, यो प्रक्रियामा चाहिँ सामेल गराउने त्यो चाहिँ प्रयासहरू भएको चाहिँ हामीले देखेनौँ एउटा होइन। अर्को चाहिँ डिपिआरको कुरा गर्नुभयो, त्यसपछि चाहिँ अब त्यो वातावरणीय होइन परीक्षणको कुरा होला, यी विषय पनि होइन अब यो चाहिँ हामीले गरेका छौँ, यस्तो छ उस्तो छ, त्यहाँ चाहिँ होइन व्यापारिक क्रियाकलाप माथि हुँदैन, खालि एउटा पहुँच मात्रै दिने हो जान नसक्नेहरूको लागि।
प्रभाव।
त्यो पदयात्रा चाहिँ के अरे का लागि पदमार्ग जुन छ त्यो पनि कायमै हुन्छ होइन। कान्छी थान भन्ने छ तल होइन फेदीमा, त्यहाँदेखि माथिसम्म चाहिँ त्यो धागो तानेर जान खोज्नेहरूको लागि पनि होइन त्यसलाई पनि हामी चाहिँ प्रोटेक्ट गर्छौँ, त्यो जुन परम्परा छ होइन त्यसको पनि कन्जर्भेसन हुन्छ भन्ने कुरा गरे पनि त्यसलाई चाहिँ इन्स्योर गर्ने होइन त्यो छ, योजनामै छ, त्यो चाहिँ परियोजनाको डकुमेन्टहरूमा त्यसलाई चाहिँ एक्नोलेज गरिएछ भन्ने कुरा चाहिँ त्यसको पारदर्शिता पनि हामीले देखेनौँ
हजुर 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 हजुर
होइन। ती डकुमेन्टहरू सार्वजनिक होइन उसमा चाहिँ पहुँचमा रहेको पनि हामीले पाएनौँ क्या। प्रोजेक्ट परियोजनासँग सम्बन्धित सबै दस्तावेजहरू त जोसुकैले पनि हेर्न पढ्न होइन सक्ने र बुझ्न सक्ने गरी त्यसलाई पारदर्शी तरिकाले चाहिँ राखिदिनु पऱ्यो नि त।
हजुर
सरकारले अथवा चाहिँ निजी क्षेत्रले लगानीकर्ता होइन एउटा कम्पनी नै छ पाथिभरा मन्दिर होइन केबल कार यो पराली भन्ने, त्यसैले त्यहाँनिर पनि अलिकति ग्याप हामीले देख्यौँ, यो पारदर्शिताको चाहिँ अलि अभाव भयो।
हजुर अभाव भयो भन्ने कुरा।
त्यसले गर्दा नि मान्छेहरूले विभिन्न खालको चाहिँ आशंकाहरू गर्ने भयो होइन। त्यहाँ माथि लगेर फेरि होटल खोल्ने हो कि होइन, यसलाई खालि निजी एउटा बेनिफिटको लागि मात्रै प्रयोग हुने हो कि यो खालि पहुँचको लागि मात्रै हो कि के हो भन्ने कुरा पनि भयो। अनि अर्को त सेक्युरिटीको त्यो घेराभित्र रहेर तपाईँको रुखहरू चाहिँ ऊ गर्ने, त्यसपछि प्रहरीको बेस तयार पार्ने होइन, त्यो चाहिँ यी लगायतका कामहरू हुँदाखेरि पनि झन् पछि पछि एकदमै यो चाहिँ कन्फ्लिक्टको रूप चाहिँ लिएको र यो विरोध गर्नेहरू पनि अलि बढी हिंसात्मक हुँदै गएको होइन, त्यो मसाल जुलुसको कुराहरू छ।
गरिएको डेभलपमेन्ट ओरिएन्टेड। हजुर। त्यसको विषयमा एकैछिनमा कुरा गरौँला। अब सरले यति वृत्तान्त भनिसक्नु भएपछि मैले तपाईँलाई दुईवटा कुरा बताइदिन अनुरोध गर्दछु।
हजुर,
यो अब स्पेसली यहाँ त्यो केबल कार बनिनुपर्छ बन्नु पर्दैन भन्ने कुरा स्टेक होल्डरहरूको चासोको विषय हो प्रमुख त। अब एज अ हामीले पब्लिक कन्ज्युम्सनको इस्युमा, पब्लिक कन्सर्नको इस्युमा चाहिँ त्यहाँको स्थानीय मान्छेहरूलाई त्यो परियोजनाले कति प्रभाव परेको छ अथवा स्थानीय मान्छेहरू पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? जस्तै मैले त्यहाँ सुनेअनुसार झन्डै 700 जना मान्छेहरू चाहिँ भनेको लगभग त्यति नै परिवार चाहिँ उहाँहरू त्यो चाहिँ केबल कार नहुँदाखेरि अहिले त्यो जुन कान्छी थानदेखि माथिसम्म बोकेर लगिन्छ त्यस पेसामा आबद्ध मजदुरहरू हुनुहुन्छ अथवा त्यसरी पेसा गर्नेहरू हुनुहुन्छ। अब यसरी हेर्दाखेरि स्थानीय मान्छेलाई के लाभ अथवा हानि भएको तपाईँहरूले महसुस गर्नुभयो? एक। दोस्रो कुरा त्यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ रुखहरू सोतर पारेर विशेष गरेर गुराँस र केही अत्यन्तै धेरै अघिदेखिको एकदमै बाक्लो जङ्गल फडानी गरिएको छ त्यो पोल गाड्ने ठाउँमा जहाँ जहाँ चाहिँ त्यो केबल कार लाने भनेर यसरी वातावरणीय पक्षबाट पनि संवेदनशील भनेर चाहिँ बाहिर पत्र पत्रिकाहरूमा कुरा आइरहेको छ। तपाईँहरूले के महसुस गर्नुभयो, के देख्नुभयो त्यो ठाउँमा?
अब यस्तो होइन, एउटा त स्थानीय समुदायको के रहेछ भन्ने कुरा हामीले तपाईँ पक्षमा हुनुहुन्छ कि विपक्षमा भनेर कसैसँग त्यसरी प्रश्न गरेनौँ हामी।
हजुर
यो बारेमा तपाईँको धारणा के छ भन्दाखेरि अहिले पछिल्लोमा त जब यो चाहिँ हिंसात्मक हुँदै गयो होइन, त्यत्रो गोली पनि चल्यो, पटक पटक मान्छेहरू घाइते भए होइन, विभिन्न खालको कहिलेकाहीँ झडप पनि भयो, नो केबल कार पक्ष पनि अलिकति होइन हिंसात्मक जस्तो देखियो, आक्रामक, केबल कार बनाउनु पर्छ भन्ने निर्माण पक्ष पनि आक्रामक जस्तो देखियो, कहिलेकाहीँ खुकुरी प्रहार भएर मान्छे पनि घाइते भएको अवस्था छ।
हजुर हजुर
अनि प्रहरी प्रशासन पनि अलिकति निष्पक्ष भएन कि भन्ने कुराहरू पनि आए, किनभने एकातिर पक्राउ गर्ने होइन जो भेटिन्छ उही होइन, अर्कोतिर चाहिँ जाहेरी दरखास्त लिएर जाँदा पनि जाहेरी दर्ता भएन भन्ने गुनासोहरू पनि छ होइन, त्यसमा पनि फेरि सबैलाई लिएर आएको हुनाले हामीले दर्ता गर्न सकेनौँ भन्ने पनि छ प्रहरीको गुनासो।
हजुर
तर अब अपराधको सूचना हो, सूचना लिएर अनुसन्धानमा त्यो चाहिँ ध्यान दिए भए हुन्थ्यो, कसलाई चाहिँ पक्राउ गर्न जरुरी छ छैन भन्ने कुरा त अनुसन्धान गर्दै जाँदा देखिने कुरा हो। एकैचोटि नाम होइन उल्लेख भएको जति जाहेरीमा त्यो सबैलाई गिरफ्तार गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
त्यसैले अलिकति यी विभिन्न समस्याहरू चाहिँ बल्झिँदै बल्झिँदै जाँदाखेरि हामीले त स्थानीय जनताको के पायौँ भने हामीले कुरा गरेको धेरैको केबल कार बनोस् कि नबनोस् हामी शान्तिपूर्ण तरिकाले यहाँ चाहिँ बाँच्ने स्थिति होस्, झडपको स्थिति यहाँ आगो लागि हुन्छ कि अथवा चाहिँ के हुन्छ, कहाँ को मर्छ, को घाइते हुन्छ, को पिटिन्छ होइन, कुटिन्छ, यो चाहिँ यातायात चाहिँ आवागमन चाहिँ होइन सहज तरिकाले हुन सक्छ कि सक्दैन भन्ने यस्तो खालको त्रासदीपूर्ण स्थिति चाहिँ नहोस्, त्योबाट हामीले चाहिँ मुक्ति पाइयोस् भन्ने व्यक्तिहरू हामी चाहिँ पछिल्लो समयमा त्यो बढ्दै गएको देख्यौँ हामी होइन। हुनुपर्छ र पर्दैन भन्ने कुरामा मत हाल्ने भन्दा पनि होइन यो चाहिँ शान्तिपूर्ण एउटा वातावरण चाहिँ होस् ताप्लेजुङमा, गरी खान पाइयोस्, जे जे व्यापार व्यवसाय होइन उद्यम कर्म जे गरेको छ मान्छेले त्यो गर्न पाइयोस् होइन।
भन्ने स्थानीयहरूको राय छ, पाइयोस्।
यस्तो ढङ्गले अशान्तिपूर्ण वातावरण हुने गरी चाहिँ यो विकासका कुरा गरेर केही अर्थ छैन होइन। त्यसैले हामीलाई चाहिँ शान्ति चाहियो भन्ने खालको व्यक्तिहरू नै हामीले चाहिँ बढी भेट्यौँ है रेन्डमली हामीले कुरा गर्दाखेरि।
अब तपाईँहरूले यहाँ आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ, यो नो केबल कार पक्षले प्रदर्शन गर्दाखेरि कतिपय हिंसात्मक तरिकाले पनि प्रदर्शन गर्यो भनेर तपाईँहरूले यहाँ लेख्नुभएको छ। जस्तै चाहिँ 2081 कार्तिक 23मा काफ्ले पार्टीमा हेल्पलाइन डेस्क, म केही पढ्न चाहन्छु यहाँ, मा केबल कार समर्थकहरूले नो केबल कार समर्थक सदस्यलाई आक्रमण गरी चन्द्रमादेन खुकुरी प्रहारबाट गम्भीर घाइते भएका छन् भनेर लेख्नु भएको छ। अब यस्तै रेफरेन्समा यहाँ चाहिँ के छ भने राष्ट्रिय मुक्ति पार्टीको अध्यक्ष उपप्रधानमन्त्री पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोको सहभागिताले आयोजना गरिएको पदयात्रा क्षमा शान्ति पूजाको क्रममा सदरमुकाम फुङलिङमा अवस्थित असामान्य हिंसात्मक बनेको र त्यसमा चाहिँ क्याम्प नजिकै, बेस क्याम्प नजिकै रहेको विरोधकर्ताहरूले प्रहरीमाथि ढुङ्गामुढा गरी असुरक्षा गरेको मात्रै होइन, उहाँहरूलाई हेल्प गर्न आउने केही सङ्घ संस्थाको पत्र पत्रिकाहरूको गाडीमाथि पनि उहाँहरूले ढुङ्गामुढा गर्नुभएको लगायतको केही कुराहरू उल्लेख गर्नुभएको छ यहाँ उहाँहरूको विषयमा। यसको विषयमा अलि विस्तृत बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
अब यस्तो होइन यो छबाट अलिकति त्यो संयमता गुमेको, कहिलेकाहीँ प्रहरी एकदमै संयम भएको भन्ने पनि छ कतिपय सन्दर्भमा होइन।
हजुर, छ यहाँ छ। हजुर
कहिलेकाहीँ चाहिँ अब प्रहरीले चाहिने भन्दा बढी चाहिँ बल प्रयोग गर्यो कि भन्ने पनि छ।
हजुर
यो सबै विषयहरू आइरहेको छ, गुनासो दुवैतर्फको छ होइन।
हजुर
प्रहरी प्रशासन पनि के भन्छ भने हामीले अरू कुनै पनि विकल्प नभएर मात्रै हामी चाहिँ आत्मरक्षाको लागि चाहिँ गोली होइन प्रहार गरेको हो भन्ने पनि उहाँहरूको छ। यो हाम्रो तर्फबाट जे जति चाहिँ हामी त्यहाँ गयौँ, बुझ्यौँ, छलफल गऱ्यौँ, त्यसले कुनै एउटा निष्कर्ष निकालेर यो फलानुले नै गल्ती गराएर रहेछ भन्ने भन्दा पनि यसले चाहिँ अझै एउटा स्वतन्त्र अनुसन्धान खोज्छ यो विषयले, कहाँ को चुकाएर रहेछ त होइन, ती सिम्टमहरू देखिए होइन हिंसात्मक भएको यो विभिन्न अनि कतिपय चाहिँ अब अभिव्यक्तिहरू पनि नो केबल कारवालाको जसरी आइरहेको छ नि मिडियाहरूमा, सामाजिक सञ्जालमा, त्यसले पनि अलिकति बढीलाई है यो हिंसालाई चाहिँ प्रवर्धन गर्न खोजे जस्तो देखिन्छ।
हजुर हजुर
आक्रोश होला तर त्यसलाई पनि कसरी अभिव्यक्त गर्ने होइन, त्यसलाई कसरी रचनात्मक तरिकाले यो विषयलाई चाहिँ अगाडि बढाउने भन्ने भन्दा पनि अलिक बढी आक्रामक भएको हामी देख्छौँ होइन।
हजुर
अब प्रहरीको पनि निष्पक्ष भूमिका रहेन कि होइन। प्रहरी प्रशासन भनेको त न्युट्रल, ऊ न नो केबल कारवाला हुन मिल्छ ऊ चाहिँ, न केबल कारवाला हुन मिल्छ कि ऊ चाहिँ पक्षधर हुन पनि मिलेन होइन, विरुद्धमा चाहिँ लाग्न पनि मिलेन होइन, कसैलाई सपोर्ट हुने खालको वातावरण सिर्जना गर्न पनि मिलेन।
हजुर
उसले उसको जिम्मेवारी त शान्ति सुरक्षा प्रत्याभूति गर्ने हो सबैको लागि। त्यसैले उसको बारेमा पनि होइन क्वेसनहरू उठेको छ, साँच्चीकै त्यो आत्मरक्षाकै होइन अवस्थामा पुगेको थियो त प्रहरी भन्ने पनि छ होइन।
हजुर
त्यसैले यो विषयमा वास्तवमा चाहिँ अलिकति थरो इन्क्वायरी हुनु पर्यो, छानबिन हुनु पर्यो यो विषयमा, र फेरि त्यो दोहोरिन भएन त्यस्तो स्थिति होइन, झडपको स्थिति होइन, गल्ती त्रुटि कमजोरीलाई दुवै पक्षले चाहिँ होइन, त्यसलाई रियलाइज गरेर त्यो हटाउनु पनि पर्यो होइन, रचनात्मक हिसाबले अगाडि बढ्नु पर्यो भन्ने नै हो हाम्रो चाहिँ होइन। ठ्याक्कै निष्कर्ष निकालेर योभन्दा यो चाहिँ
मूलभूत रूपमा बुझ्नुपर्ने कुरा के हो भने जसरी केबल कार बनाइनुपर्छ भन्ने कुराको बनाइनु हुँदैन, नो केबल कार भनेर विरोध गर्नेहरूले चाहिँ त्यसलाई चाहिँ राजनीतिक रूपमा लाभांश लिन खोजेको। किनभने मान्छेहरूले के कुरा गरिरहेको चाहिँ पाउँछ भन्दाखेरि चाहिँ मधेसबाट उप प्रधानमन्त्री तथा अहिलेको उहाँको नयाँ पार्टीको अध्यक्ष राजेन्द्र महतो आउनु भएपछि भिड अनियन्त्रित बनेको, विशेष गरेर नेपालको अहिलेको पत्र पत्रिकाले उठाइरहेको कुरा पनि त्यो एउटा प्रशयसँग हो। यसरी हुँदाखेरि चाहिँ प्रहरीमाथि पनि जाइ लाग्ने अनि चाहिँ उहाँहरूले अनियन्त्रित रूपमा आगो राको जुलुस बनाएर गर्दाखेरि त्यो असुरक्षा पनि भयो भन्ने कुरा छ। त्यस कारणले तपाईँहरूले के अब्जर्भ गर्नुभयो भन्नु खोजेको मैले चाहिँ हजुर छ, यो प्रतिवेदनमा छ।
होइन, यहाँ हामीले लेखाए पनि छौँ कतिपय जिम्मेवार नेता अथवा जनप्रतिनिधि होइन, जो हिजो पदमा चाहिँ बसेको व्यक्ति हो, हामीले कसैलाई इन्डिभिजुअली भन्दा पनि राजेन्द्र महतोको एउटा प्रसङ्ग भयो, अरू पनि त्यहाँका प्रतिनिधि त छन् नि त, कोही इलेक्टेड भएर यहीँ सङ्घीय संसदमा आएछन्, कोही चाहिँ प्रदेशमा होलान्, कोही स्थानीय पालिकामा छन् जनप्रतिनिधिहरू, तर उनीहरूको भूमिका पनि होइन जनप्रतिनिधि लायक भएन क्या।
हजुर हजुर ज्यू ज्यू हजुर ज्यू
त्यो चाहिँ जनप्रतिनिधि भने त तपाईँको साझा हो नि त होइन, उनीहरूको भूमिका भनेको त्यो साइड लिने होइन क्या, एउटा एउटा पक्ष समाएर त्यसपछि चाहिँ तपाईँको त्यो होइन द्वन्द्व चर्किरहेको बेलामा त्यसलाई अझ चाहिँ तपाईँको
तपाईँले जनप्रतिनिधिसँग कुरा गर्नुभयो?
होइन यो विषयमा हामीले जति पनि अब्जर्भ गरिरहेको छौँ नि बाहिर जनप्रतिनिधि स्थानीय त अब प्रमुखसँगै हामीले कुरा गऱ्यौँ होइन, तर बाँकी जनप्रतिनिधिसँग त्यो ढङ्गले कुरा गरेनौँ, तर उहाँहरूको चाहिँ
हजुर, प्रमुखसँग अमिर महादेवज्यूसँगै कुरा भयो तपाईँको। जस्तो मैले भन्न खोजेको सङ्घीय संसद योगेश भट्टराईजीसँग कुरा गर्नुभयो
कुरा भएको छैन। तर उहाँको एउटा जुन 16 बुँदे होइन विभिन्न एउटा धारणा पनि बाहिर आएको छ होइन, हामीले त्यो हेऱ्यौँ, अरूका पनि कतिपय धारणाहरू देख्यौँ र यो बिचमा त एउटा रिक्तता त देखियो नि त।
स्टेटमेन्ट? ज्यू ज्यू हजुर ज्यू
उहाँहरू त गएर दुवै पक्षसँग कुरा गर्न सक्ने, सहजीकरण गर्ने, संवादमा लिएर आउने त्यो भूमिका हुनुपर्छ नि त उहाँहरूको होइन।
ज्यू
राजेन्द्र महत पनि उहाँले त यो द्वन्द्वलाई कसरी चाहिँ सामने पार्ने होइन, यो समाधान उन्मुख कसरी हुनसक्छ होइन, पिसफुल एउटा नेगोसिएसन संवादको वातावरण कसरी हुनसक्छ भनेर दुवै पक्षसँग कुरा गर्ने गरी समझदारी निर्माण गर्ने मिसन पो लिएर उहाँ चाहिँ जानुपर्छ त होइन।
हजुर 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 हजुर।
तर हामीले के देख्यौँ भने झन् यसलाई चाहिँ तपाईँको आगोमा घिउ थप्ने भने जस्तो नि होइन, द्वन्द्व भइरहेको ठाउँमा त्यसको संवेदनशीलतालाई राम्रोसँग चाहिँ नबुझिकन होइन एउटा पक्षलाई मात्रै चाहिँ होइन च्यापेर त्यो चाहिँ जाँदाखेरि झन् समस्या चाहिँ
तपाईँले एउटा कुरा पनि भन्नुपर्छ, प्रहरीले यो एकजना त्यो होटल उसकै ताप्लेजुङको खगेन्द्र फेम्बोको होटलबाट सीसीटीभी फुटेज निकाल्यो भन्ने कुरा, यो कुरा के तपाईँहरूले पाउनुभयो?
होइन। यो गुनासो हामीले सुन्यौँ होइन, गुनासो सुन्यौँ, त्यहाँ सीसीटीभी फोडेर अनि अरू खालको चाहिँ एउटा
हजुर, गुनासो तपाईँहरूले स्थानीयबाट सुन्नुभएको हो कि त्यो प्रदर्शन?
होइन
ए ए ज्यू ज्यू
होटलमा हामीले कुरा गऱ्यौँ। यसमा हामी डिटेलमा कसले के सूचना दियो पनि हामीले यो चाहिँ अब कन्फिडेन्सियलिटीको कुरा पनि हुन्छ कतिपय होइन।
ज्यू ज्यू हजुर हजुर हजुर
होइन, अब यो सबै कुरा भन्दा पनि हामीले एउटा जे अनुगमनको सन्दर्भमा चाहिँ सूचनाहरू प्राप्त गऱ्यौँ, कुराकानी गर्दाखेरि जे आयो त्यो हेर्दाखेरि चाहिँ यति चाहिँ हामी निष्कर्षमा पुग्यौँ कि दुवैतर्फबाट गल्तीहरू भएको छ। प्रहरीले पनि त्यो चाहिँ मसाल जुलुस सबै सामने भइसकेपछि फेरि होटल होटलमा घर घरमा गएर कहीँ एउटा घरमा त गएर होइन यो प्रदीप महाजनको चन्द्र महाजनको घरमा चाहिँ अश्रु ग्यास चाहिँ हानेको भन्ने पनि छ होइन, त्यो खालको जाततीको त्यो गुनासोहरू पनि छ होइन।
हजुर अश्रु ग्यास फालेको भनेर तपाईँले लेख्नु भएको छ यहाँ। हजुर हजुर
त्यो त प्रत्यक्षदर्शीहरू बाहिर अरूले जसले सुने त्यहाँ आवाज होइन उहाँहरूले पनि बताइराख्नु भएको छ।
ज्यू हजुर
त्यो खालि त्यो घरका व्यक्तिहरूले मात्रै होइन होइन, धेरैको त्यो गुनासो पनि छ। प्रहरी पनि अलिकति सीमा चाहिँ नाघ्यो, स्थिति साम्य भइसकेपछि पनि उसले मानवीय दृष्टिकोणबाट पनि हेरेन होइन, एउटा रिभेन्जको चाहिँ भावनाले काम गर्यो त्यति बेला होइन, त्यस्तो हुन हुने थिएन, उसको संयमता चाहिँ कायम हुनुपर्थ्यो भन्ने पनि छ।
हजुर हजुर ज्यू
त्यसैले यसबाट हामी के देख्यौँ भने त्यहाँ गल्ती चाहिँ दुवै पक्षबाट भएको छ र त्यसलाई अझै एउटा चाहिँ स्वतन्त्र छानबिनको आवश्यकता छ कि त्यो चाहिँ संसदीय समितिले पनि गर्न सक्छ त्यो होइन। एउटा चाहिँ संसदीय समिति सबै होइन दलको प्रतिनिधित्व भएको गएर पनि त्यो मानवाधिकार समिति भन्ने छ होइन सङ्घीय संसदमा, अथवा राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो भूमिका चाहिँ खेल्न सक्छ, निष्पक्ष अनुसन्धान गरेर यो कहाँबाट के भएको त गल्ती होइन, प्रहरी प्रशासनले चाहिँ के त्रुटि गर्यो, no cable car yes cable car होइन यी विभिन्न पक्षहरूले कहाँनिर चाहिँ गल्ती गरे, त्यो सबै चाहिँ सत्य तथ्य अझै पत्ता लगाएर चाहिँ त्यसलाई बाहिर ल्याउन सक्छ र आगामी दिनमा यो नहोस् भन्नको लागि पनि उसले सिफारिस दिन सक्छ।
हजुर
त्यो आवश्यकता छ भन्ने कुरा हामीले औँला छौँ होइन।
अब तपाईँहरूले
त्यसैले हामी नै पुरै त्यो चाहिँ होइन सोलो टोलो त्यसको चाहिँ एकदमै होइन कम्प्रिहेन्सिभ इन्भेस्टिगेसन गरेर आएको अवस्था होइन।
होइन,
सिम्टमहरू यी देखिए होइन, प्रहरीबाट पनि गल्ती भएको, त्यसपछि चाहिँ यो नो केबल कार र त्यसपछि यो हुनुपर्छ भनेर लागेकाहरूबाट पनि होइन त्रुटिहरू भएको चाहिँ अवस्था र यो चाहिँ बिस्तारै बल्झिँदै गएको
हजुर। अब यो बल्झी यसरी हुँदै जाँदाखेरि तपाईँहरूले पनि यहाँ अलिअलि सङ्केत गर्नुभएको छ। यसरी हुँदै गर्दाखेरि अब त्यो नामकै विषयमा विवादको विषयमा तपाईँहरूले हुन त यो प्रतिवेदनमा तपाईँले लेख्नु पनि भएको छ, त्यो मुकुमलुङ कहिलेदेखि भयो र पाथिभराको केही सङ्केतहरू गर्नुभएको छ यहाँ केही रेफरेन्स राखेर। अब यसरी बढ्दाखेरि चाहिँ यो चाहिँ समुदायमै बढेर समुदायको बिचमा नै समुदायमा नै भिडन्त हुने हो कि, स्पेसली त्यहाँको लिम्बू याक्थुङहरू र अरूहरूको बिचमा हुने हो कि भनेर पनि मान्छेहरूले कुरा गरिरहेका छन्, समुदायको बिचमा भिडन्त हुने गर्ने। तपाईँहरूले के अब्जर्भेसन गर्नुभयो यो विषयमा चाहिँ?
होइन, त्यो त्रासमा चाहिँ रहेको हामीले पायौँ होइन।
हजुर
अब यो भड्किँदै गयो, अझै यो साम्य भएन, यसको समाधान खोजिएन भनेदेखि अझै यो चाहिँ होइन यो द्वन्द्व चाहिँ बल्झिएर जान्छ।
हजुर
यसमा विभिन्न इन्ट्रेस्ट स्वार्थ समूहहरू पनि आएर चाहिँ जोडिने र आफ्नो चाहिँ तपाईँको होइन एजेन्डालाई चाहिँ अगाडि बढाउन खोज्ने, त्यसैलाई चाहिँ न्यु बनाएर त्यो स्थिति पनि रहन्छ।
हजुर हजुर
विभिन्न दलहरू पनि अहिले आएको होइन, पहिचानलाई चाहिँ एउटा आधार बनाएर होइन खोलिएका सङ्गठनहरू पनि आएर चाहिँ सामेल भएको, संरक्षणवादीहरूले पनि यो विषयलाई उठाएको होइन, विभिन्न एक्टिभिस्टहरूले पनि उठाएको, सबै अहिले चाहिँ आएको भन्ने पनि देखिन्छ होइन बिस्तारै।
हजुर ज्यू
अनि यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय पनि बन्दै गएको छ होइन।
ज्यू
अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आवाज उठाउन थालेका छन्, मिडियाले पनि लेख्न थालेको छ होइन, स्पेसल ऱ्यापोर्टरदेखि लिएर विभिन्न उनीहरूको पनि भोलि होइन यो विषयमा चाहिँ चासो रहन सक्छ युएनको।
ज्यू ज्यू
त्यसैले यस्तो स्थितिमा त अलिकति संवेदनशीलता देखाएर यो विषयलाई यो के कारणले चाहिँ विवाद सिर्जना भएको हो होइन, त्यो कारणमा जान पऱ्यो कि होइन। सरकार पनि अलि संवेदनशील हुनु पऱ्यो, जनप्रतिनिधि पनि जनप्रतिनिधि जस्तो हुनु पऱ्यो, साझा हुनु पऱ्यो। चाहिँ जुनसुकै दलबाट इलेक्टेड भएर गए पनि ऊ चाहिँ जनप्रतिनिधि बनिसकेपछि, शपथ खाइसकेपछि संविधान र कानुनको ऊ चाहिँ साझा व्यक्तित्व हो कि होइन।
हजुर।
उनीहरू पनि गएर त्यसपछि साइड लिने हुनुपर्छ र पर्दैन भनेर भाषण गर्ने त्यो होइन नि त। यो विवाद किन चाहिँ सिर्जना भएको छ त, असन्तुष्टि के हुन्, त्यसलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, केही हामीले उपायहरू यहाँ होइन दिएका पनि छौँ होइन। एउटा त ट्रान्सपेरेन्सी हो, यसको पारदर्शिता होइन।
तपाईँहरूले यहाँ हजुर
निर्माण पक्षले अथवा लगानीकर्ताले भनिराख्नु भएको छ उहाँले, यसबाट कुनै पनि हामीले त्यहाँ चाहिँ त्यो मन्दिरको महिमालाई होइन गमौड बनाउने, माथि गएर चाहिँ एकदमै व्यापारिक गतिविधि गरेर चाहिँ पैसा कमाउने त्यो केही पनि होइन। त्यहाँबाट चाहिँ माथिसम्म पहुँच मात्रै हो, आउन जानलाई चाहिँ असुविधा भएको कुरालाई मात्रै सम्बोधन गर्न खोजेको हो। जे जति व्यापारिक क्रियाकलाप हुन्छ तल नै हुन्छ काफ्लेपाटी त्यो एरियामा
त्यो चाहिँ उहाँले मौखिक रूपमा भन्नुभएको रहेछ, तर लिखित रूपमा त्यो चाहिँ प्रतिवेदन अथवा त्यस्तो कुनै पनि प्राप्त नभएको, लिटरेचर प्राप्त नभएको भनेर तपाईँहरूले पनि उल्लेख गर्नुभएको छ यहाँ
हो होइन। त्यो भनेर मात्रै भएन, मिडियामा भनेर, हामीसँग भनेर, अरूसँग भनेर मात्रै भएन,
भनेर। हजुर हजुर हजुर
त्यो प्रतिबद्धता त अभिलिखित हुनु पऱ्यो नि त कहीँ होइन, आधिकारिक दस्तावेजमा आउनु पऱ्यो, छ भने त्यसलाई सार्वजनिक गर्नु पऱ्यो होइन।
अभिलिखित हुनु पर्यो। हजुर ज्यू ज्यू हजुर
त्यो चाहिँ निर्माण व्यवसायको अथवा यो व्यवसाय गर्नेहरूको पनि मानव अधिकार जिम्मेवारी हुन्छ कि होइन, ह्युमन राइट्सको रेस्पोन्सिबिलिटी हुन्छ। आफ्नो लगानीको कारणले गर्दाखेरि, आफ्नो व्यवसायको कारणले गर्दाखेरि कसैको मानव अधिकार चाहिँ उल्लङ्घन नहोस्, त्यसले द्वन्द्वको सिर्जना नहोस् होइन, अशान्तिको वातावरण सिर्जना नहोस्। किनभने त्यो व्यवसाय भनेको के हुन्छ भने भोलि गएर भने होइन त्यसले चाहिँ राम्रो रेजल्ट रिटर्न दिँदैन कि।
ज्यू
अन्तर्राष्ट्रिय रूपमा नै यो केबल कार परियोजना निर्माण हुँदाखेरि त्यहाँ बल प्रयोग भएको छ, त्यहाँ गोली चलेको छ, त्यहाँ चाहिँ हिंसा भड्केको छ, त्यहाँ दमन गरिएको छ भन्यो भने त्यो रिजेक्सनको पनि सम्भावना हुन्छ कि होइन। यसलाई चाहिँ हामीले प्रमोट गर्न हुँदैन भन्ने पनि हुनसक्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा।
हजुर
धेरै देशहरूमा त्यो समस्या पनि छ। कतिपय कम्पनीहरू चाहिँ बाल श्रमिकलाई प्रयोग गरेका कारणले होइन अथवा श्रमिकलाई शोषण गरेका कारणले, विभिन्न कारणले, अथवा चाहिँ तपाईँको उपभोक्तालाई ठगेका कारणले त्यो चाहिँ तपाईँको सदाको लागि उनीहरूको होइन इमेजै त्यो खतम भएको पनि छ नि। त्यसैले के हो भने यो चाहिँ राज्य मात्रै होइन, निजी क्षेत्र पनि त्यत्तिकै कन्सियस हुन जरुरी छ यो चाहिँ
तपाईँले अन्तर्राष्ट्रिय त्यो कुराको प्रेसरको कुरा गरिराख्नु भएको थियो, हाम्रो अन्तर्राष्ट्रिय प्रेजेन्टको कुरा पनि हो। नेपालमा लगानी गर्दा के हुनसक्छ अथवा लगानी गर्दा कस्ता खाले कुराहरू चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने विषयको हाम्रो देशको अस्मिताको कुरा पनि हो त्यो हाम्रो उसको। तर अस्ति मैले चाहिँ युट्युबमा चाहिँ एकजना युद्धविद नेपालको, उहाँको नाम एक्ज्याक्टली मैले बिर्सेँ, उहाँले यदि पाथिभरा अथवा मुकुम्लुङ क्षेत्रमा चाहिँ केही नराम्रो सरकारले आवश्यक किसिमको समन्वयकारी भूमिका निर्वाह गर्न, अभिभावकीय भूमिका निर्वाह गर्न सकेन भने त्यसमा अरू किसिमको खतराहरू भनेको चाहिँ द्वन्द्वहरू बढ्न सक्ने हुन्छ। अब भारतको सिमाना नजिकै भएको कारणले गर्दाखेरि चाहिँ अन्य किसिमको गतिविधि पनि बढ्न सक्ने हुन्छ, किनभने छिमेकी त्यहाँ छ भनेर उहाँले केही कुरा सङ्केत गर्नुभएको थियो। तपाईँहरूले केही त्यस्तो क्लु पाउनुभयो?
होइन। अब त्यो हामीले पनि सुनेका छौँ होइन कतिपयबाट।
हजुर हजुर,
अब यो के हुन्छ भन्नै सकिँदैन कि जब यो द्वन्द्व चर्किँदै गइसकेपछि त्यहाँ खेल्नेहरू पनि हुन्छन् होइन,
होइन, सरकारलाई त तपाईँहरूले भनिदिनुपर्छ, त्यो हाम्रो दर्शकहरूलाई भन्नुपर्छ यस्तो खतरा हुनसक्छ।
त्यो चाहिँ अन्यत्र पनि रेप्लिकेट हुनसक्छ, अर्को आयोजनातिर पनि।
ज्यू ज्यू
अहिले पूर्व छ, अहिले फेरि पश्चिम पनि होला, किनभने हाम्रो त सबै विविधतायुक्त छ नि त, जाति हिसाबले सबै हिसाबले होइन।
ज्यू, अँ अँ अँ,
हाम्रो त यो डाइभर्स सोसाइटी हो होइन।
हजुर
त्यसैले त्यो विविधतामा एकता कसरी ल्याउने भन्ने कुरा हो होइन।
हजुर,
सबैको एउटा को एक्जिस्टेन्सलाई स्वीकार गर्नु पऱ्यो, सह अस्तित्वलाई होइन।
अँ
त्यो खालको मेरो पनि अस्तित्वलाई स्वीकार्य छ भन्ने खालको सबैले अनुभूति पनि गर्नु पऱ्यो होइन। त्यसैले यो विषयमा त संवेदनशील हुनु पऱ्यो। त्यो ठ्याक्कै चाहिँ होइन अब यो क्रस बोर्डर पनि के होला अथवा होइन यो द्वन्द्वले भन्ने त्यो विषयमा हामीले त्यति होइन गहिराइमा गएनौँ, तर सबै कोणबाट त्यो चाहिँ होइन यो संवेदनशील हुनसक्छ भनेर त अनुमान गर्नु पऱ्यो, पूर्वानुमान गरेरै यो विषयलाई चाहिँ डिल गर्न खोज्नु पऱ्यो होइन।
अँ, हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हुन त तपाईँहरूले यो प्रतिवेदनमा लेख्नु भएको छ केही सुझावहरू अथवा केही कुराहरू स्टेक होल्डरहरूलाई, त्यो चाहे स्थानीय समुदाय होस् अथवा हाम्रो सरकार होस्, यो प्रदर्शन यो हुनु हुँदैन भनेर नो केबल कारको भनेर आवाज गरिराख्नु भएको प्रदर्शनकारीहरूलाई पनि तपाईँले गर्नुभएको छ। तर अब सबैको एक्सेस यो प्रतिवेदन पढ्नेमा नहोला। संक्षेपमा सरहरूले के बुझ्नुभयो र के सुझाव दिन चाहनुहुन्छ हाम्रो टेलिभिजनको थ्रुबाट?
अब यस्तो छ, हामीले के छ भने एउटा सुझाव भनेको त जे कारणले यो विवाद सिर्जना भयो नि, यस्तो विवाद फेरि कहीँ पनि होइन कुनै पनि विषयमा सिर्जना नहोस् भन्नको लागि राज्यले अतिरिक्त दायित्व चाहिँ वहन गर्नु पऱ्यो कि आदिवासी जनजातिको चाहिँ जनजीवनलाई प्रभावित गर्ने खालको विकास निर्माणको कार्य लिएर जाँदाखेरि होइन स्पेसल एउटा मेकानिजम बनाएर कन्सल्ट गर्ने, राय लिने होइन, र त्यसपछि चाहिँ विकासको मोडालिटी तपाईँको तय गर्ने होइन, त्यो ढङ्गको एउटा पद्धति चाहिँ विकास गर्नु पऱ्यो होइन। विकास हुनु हुँदैन भन्ने होइन, हुनुपर्छ होइन। कहिलेकाहीँ विकास भनेको संरक्षण पनि हो होइन। संस्कृति अथवा सम्पदा जे जे छ नि प्रकृतिलाई यथास्थितिमा संरक्षण गर्ने कुरा पनि विकासै हो। त्यसले पनि लङ टर्ममा चाहिँ सोसाइटीलाई कन्ट्रिब्युट गरे हुन्छ होइन, भावी पुस्ताले पनि लाभ लिन्छ। हामी अहिले वर्तमान पुस्ताले मात्रै सबै कुरालाई चाहिँ तपाईँको अहिले कन्ज्युम गर्ने भन्ने त होइन नि त होइन। कतिपय कुरा त प्रिजर्भ गरेर पछिल्लो आउने चाहिँ एकदमै होइन भावी पुस्ताले पनि त्यसलाई हेर्न पाओस् न, अवलोकन गर्न पाओस् त्यही रूपमा, त्यो पनि त आफैमा विकास हो नि। अनि त्यसैले हामीले के भनेको छौँ भने विकासको बुझाइ पनि गलत भयो, फल्टी भयो, यो चाहिँ खोटपूर्ण भयो। स्थानीयदेखि होइन सङ्घीय तहसम्मको चाहिँ अधिकारीहरू अथवा निकायहरूको पनि विकासबारेको धारणा चाहिँ होइन यो चाहिँ होलिस्टिक हुनु पर्यो होइन। कुनै चाहिँ एउटा भौतिक संरचना निर्माण गर्ने र त्योबाट चाहिँ पुँजी तत्कालका लागि केही चाहिँ जेनेरेट गर्ने त्यो मात्रै विकास होइन होइन। भ्यू टावर बनाउने अथवा के के बनाउने हो होइन, एयरपोर्ट बनाउने, केबल कार निर्माण गर्ने मात्रै होइन। संस्कृतिलाई त्यसपछि चाहिँ प्राकृतिक सम्पदालाई जे छ नि हाम्रो होइन एसेट, त्यसलाई पनि तपाईँको चाहिँ संरक्षण गरेर राख्ने कुरा पनि आफैमा होइन त्यो चाहिँ विकास हो।
हजुर,
कन्जर्भेसन is also होइन डेभलपमेन्ट भन्ने त्यो चाहिँ कन्सेप्टलाई धारण गर्नु पर्यो भन्ने छ। त्यो हुँदा बित्तिकै तपाईँको चेन्ज आउन सक्छ कतिपय कुराहरू होइन हेर्ने दृष्टिकोणमा पनि। अर्को चाहिँ अघि हामीले भने होइन छलफल पनि गरिसक्यौँ, र स्पेसल त्यस्तो खालको मेकानिजम हुनु पऱ्यो जसले चाहिँ राय सुझाव परामर्श होइन उनीहरूको सहभागिता खोज्ने सम्बन्धित समुदायको त्यो चाहिँ हुन पऱ्यो। त्यो ग्याप छ अहिलेसम्म, त्यो हुन सकेको छैन। त्यसलाई त्यो सरकारले चाहिँ छिटोभन्दा छिटो त्यो एउटा होइन त्यो परिपाटी चाहिँ बसाउनु पऱ्यो भन्ने पनि छ। त्यसपछि अब ती घटनाहरूको बारेमा त राम्रोसँग छानबिन भएर होइन कहाँ कसले त्रुटि गराएर रहेछ त्यसलाई पुनः दोहोरिन दिन भएन होइन, संयमता चाहिँ अपनाउनु पऱ्यो। अर्को चाहिँ यदि उहाँहरूको एकदमै वैध खालको चाहिँ माग छ भने त यसलाई शान्तिपूर्ण तरिकाले पनि रचनात्मक तरिकाले अगाडि बढाउन सकिन्छ नि त होइन। ताप्लेजुङको छैन यहाँ भन्ने छ भने त्यसलाई त तपाईँको स्पष्ट जवाब होइन, सिग्नेचर क्याम्पेन पनि हुनसक्छ होइन, अरू विभिन्न खालको चाहिँ हुनसक्छ नि त होइन। यहाँ सर्वोच्चमा पनि 148 जनाले मुद्दा लिएर जानुभएको छ, कति ताप्लेजुङकै हुनुहुन्छ धेरै होइन त्यो मुद्दा लिएर जानेहरू पनि। त्यसैले अरू पनि धेरै रचनात्मक उपायहरू हुन सक्छन् होइन, यो आफ्नो सरोकारलाई स्थापित गर्ने। त्यसैले नो केबल कार वाला पनि तपाईँको चाहिँ हिंसात्मक हुनु भएन, रचनात्मक हुनु पर्यो भन्ने पनि हाम्रो चाहिँ सुझाव छ होइन। जनप्रतिनिधिहरू पनि अलिकति उहाँहरूको निष्पक्ष भूमिका रहन पर्यो, उहाँहरूले भोट हाल्ने होइन कि नो केबल कार या यस केबल कार भनेर होइन, उहाँहरूले त सहमतिमा ल्याउने, समझदारी खोज्ने होइन, दुईटालाई चाहिँ नजिक ल्याउने दुई पक्षलाई होइन, बिचको चाहिँ मध्य मार्ग के हुनसक्छ त्यो खोज्ने हो नि त, त्यो चाहिँ भएन भन्ने पनि छ।
हजुर हजुर
र यी नै हुन् समग्रमा। यो चाहिँ रिपिट नहोस् भन्ने हाम्रो कन्सर्न हो र मानवाधिकारको उल्लङ्घन हुने स्थिति चाहिँ सिर्जना नहोस्, संस्कृति पनि जोगियोस् होइन, सम्पदा पनि त्यो चाहिँ संरक्षण होस् र त्यसपछि चाहिँ स्थानीय समुदायको अपनत्व पनि होस्। त्यो खालको मोडालिटी के हुनसक्छ होइन, त्यसको खोजी होस् बरु। र त्यो एउटा सुरक्षा दृष्टिकोणबाट मात्रै यसलाई हेरेर निर्माण गर्ने कुराले चाहिँ दिगो लाभ चाहिँ कसैलाई पनि दिँदैन। र उल्टो चाहिँ निजी क्षेत्रको चाहिँ लगानी जुन हामी फरेन इन्भेस्टमेन्ट समेत मागिरहेछौँ नि त, हाम्रो पैसा भएन पुगेन विकास निर्माणको लागि भनेर, त्यो गरिरहेको बेला तपाईँको देशभित्रैको लगानीलाई पनि हामीले यदि सुरक्षित गर्न सकेनौँ होइन, प्रिकसनहरू लिएर होइन, राम्रोसँग चाहिँ समुदायको ओनरसिपलाई चाहिँ इन्स्योर गरेर त्यसलाई चाहिँ सुरक्षित गर्न सकेनौँ भनेदेखि होइन विकासको चाहिँ परियोजनाहरू पनि अगाडि बढ्न नसक्ने स्थिति चाहिँ हुन्छ।
ज्यू हो हो।
त्यसैले यसका लागि चाहिँ निजी क्षेत्रभन्दा पनि हामीले चाहिँ राज्यकै कमी कमजोरीको कारणले गर्दा यो भइरहेको छ होइन भन्ने हाम्रो निष्कर्ष हो यो चाहिँ।
हस्, धन्यवाद राजप्रसाद चापागाईज्यू।
हस् हस्, धन्यवाद यो अवसरको लागि।
Outsider Talk,